Hi everyone, नमस्ते, गोर लाग्छन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा ब्रायन अनि मिमी, हामी तिनजना सन्चै छौँ गाइज। आज चैत 7 गते मेरो छोरा 7 महिना लाग्यो गाइज, 6 महिना पुरा भएर मेरो बच्चा, ह्याप्पी 6 मन्थ। मेरो बच्चा, मेरो पाइनएप्पल हेर न, फेरि स्वाङ पारेको, स्वाङ पालेको, पुलपुलेको छोरो, पुलपुलेको pineapple. Mama love you so much. हेर न हेर, चक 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 चक। अहिले चाहिँ बिहानको 7:40 भयो। मेरो छोरा उठेर अचेल बेलैमा सुत्छ नि त राति 8:30-9 बजीतिर, अनि बिहान पनि छिट्टै उठ्छ। नत्र पहिला त 11 बजे सुतेर 11 बजे उठ्ने मान्छे बेलैमा निन्द्रा पुग्दैन अब। चक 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 अब सुरु भयो ल। अब बाँधेर सुत भने पनि यस्तै हो, बिहान उठेपछि त भुतालिदिन्छ, नभुतालिकन त हुँदै हुँदैन, रिस उठ्छ। कति राम्रो भएको हो, चकचके पनि उस्तै। गाइज, मलाई चाहिँ मेरो छोरा दिनकै बढे जस्तो फिल हुन्छ क्या। अब सुतेर उठेपछि बिहान यसो छोराले हेर्छु, अम्बै मेरो छोरा त कत्रो भइसक्यो, ठुलो भइसक्यो, अम्मै बुढो भइसक्यो तिमी त। मन्टेश्वरी जाने जस्तै पो देखिन्छौ तिमी त। नक्कली कति छिटो छिटो बढ्ने नि म त कस्तो मेरो ब्रायन। अनि हाफ इयरको भइसक्यो, हाफ इयरको 6 मन्थको मेरो बच्चा। मामुले दिक्क लगाइदिनु हुन्छ नि बिहान बिहानै, दिक्क लगाइदिन्छु गाइज म चाहिँ छोरालाई बिहान बिहानै यसरी उठेर। मेरो बच्चा, मेरो बच्चा, मेरो छोरो, मेरो बुक्लो, मेरो बहिनीको। सुतेर उठ्यो 15 मिनट ठ्याक्कै सुत्यौ त। आमै एकछिन बस्छ ल। अमी झन्डै लडेँ गाइज। म चाहिँ यहाँ के गर्दैछु भने नि, लोकल कुखुराको मासु पाक्दैछु, अनि अब यहाँ छोराको लागि प्युरी बनाइदिन लागेको, एप्पल प्युरी। झन्डै लडेँ, सक्दै गएँ। हजुर हजुर, ल अब तिमी खेली खेली गर ल, आऊ जाउँ किचनमा जाउँ, किचनमा जाउँ ल। मेरो बच्चा। गाइज, बच्चाहरूलाई नि एक्सपेन्सिभ टोइजहरू केही किनिदिनु पर्दैन। यी यो बोतल हेर्नुहोस् त, मेरो छोरालाई यति मनपर्छ नि, यही बोतलसँग खेलेर बस्छ। म चाहिँ पकाउनु पर्यो छिटो छिटो, पानी तातिसक्यो हो। अब एप्पल काट्ने। हजुर, सबैको त प्युरी बनाइदिनु, अलिकति चाहिँ म खान राख्नु पर्यो गाइज। एप्पल प्युरी बनाइदिँदैछु छोरा, एप्पल प्युरी। के गरेको सबै निचर्यौ त खाना छोडेर ब्रायन? अब खेल्ने, खाँदा खाँदा अगायो, यत्तिकै बस ल एकैछिन। प्युरी चाहिँ हुन लाग्यो गाइज। मैले चाहिँ बोइल नगरेको, त्यस्तो गर्दाखेरि नि सबै यो रसहरू जाँदो रहेछ क्या, त्यही भएर मेरो पनि मासु पाक्न लाग्यो। अया तातो भयो, केले चेक गर्नु पाको कि पाकेन भनेर।
अझ एकछिन 5 मिनट। अनि यो चाहिँ रातिको सब्जी सजिउन, अनि के दाल भन्छ, मुङ दाल। हेरेको अरे कहाँ गयो? खै तिम्रो चुस्ने, खै देखाउ त, कहाँ लुकायो ब्रायन? यस्तो छ पारा छोराको, हरायो ला, हरायो ला, इ इ इ लो आफै लुकाउँछौ, कहाँ राख्छ राख्छ अनि चिया गर्छौ अनि। ल ल ल ल ल, आमामामा, एकछिन ढिलाउनु हुँदैन नि, रुइदिनु पर्छ। कहिले काहीँ रुँदैमा केही हुँदैन है। म त एकछिन एकछिन रुवाउँछु छोरालाई, रुयो भने नि रुन दिन्छु, मजाले रुन्छ 1 मिनट लगाएर, अनि बल्ल बोक्छु। गाइस मेरो चाहिँ लोकल कुखुराको मासु पनि रेडी हुन लाग्यो। गाइस मलाई चाहिँ यो बान्नै आएन, हेर्नुहोस् न कसरी बान्ने के गर्ने थाहा नै भएन। यो गिफ्टमा आएको हो नि त। अनि अब अर्को दिन म भाटभटेनी गयो भने अनि म अब सिकाइ माग्नु पर्यो उहाँको स्टाफलाई। ल अब यो ब्लो गरौँ न त क्यान्डल। ल ल 1 2 3 गो। आज एप्पल प्युरी खाएको भनेर ल। ह्याप्पी 6 मन्थ ब्रायन छोरा। 1 2 3 गो। आज ब्रायनले फुल स्लिभ्स भएको लुगा लगाएको छ नि त, त्यही भएर म चाहिँ यो लगाइदिन लागेको। Guys kissy face, kissy face, send to your phone, but I'm trying to kiss you this for real. Red hearts, red hearts, that's what I am on it. Come give me something I can feel. यता तो होइन यता ब्रायन। नम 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 नम। कस्तो लाग्यो? मिठो लागेन? नम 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 नम। आज त मिठै लागेन छ हौ तिमीलाई त एप्पल प्युरी त मिठो छैन? एभोकाडो चाहिँ मन पर्यो, एप्पल मन परेन? नकली मिठो नलागे पनि खानै पर्यो होइन? ल सक्यो अब। ओहो लास्टको बाइट चाहिँ आफै खान खोज्छौ आफै। ल ल ल ल लतपत भयो सबै, लतपत नकली। हजुर ल ल ल ल। आम्बै कस्तो हतार गरेको, लुगा सबै भिज्यो त। ल ब्रायनले चाहिँ खाना खाइसक्यो, अनि खाना खाइसकेपछि अब निन्द्रा लाग्यो, अनि अब यस्तै गर्छ ऊ। हजुर ल ल सुत्ने बेलामा त यस्तै हो गाइस सधैँ यो। हजुर लो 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 ल kissy face, kissy face, send your phone, I'm trying to sell this for real. अनि यसरी चाक पड्काइदिइराख्नु पर्ने अरे यसरी, यसरी चाक पड्काइदिएपछि अनि खुसी होइन, ड्याम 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 दिनु अरे, dam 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 दिनु होइन। अब 5-10 मिनट लगाएर सुताउँछु, अनि 10 मिनट जति सुत्छ, अनि मामा पनि खाइहाल्नु पऱ्यो म। अनि ल सुतिदेऊ त, अहिले त 11:30 भइसक्यो गाइज। नक्कली प्याउलो पुलपुलेको छोरो। चुप लाग्यो भने नि ऊ बोल्न थाल्छ।
अब रिसाइहाल्यो। म बोलिराख्नुपर्छ, बोलिराख्नुपर्छ। म एकछिन चुप लाग्यो भने तिमीलाई चाहिँ के हुन्छ? ऊ ल ल, भयो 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 भयो। मिमीलाई चाहिँ म खानेकुरा दिइरहेको छु नि त, उसको बिस्कुटहरू डग फुडहरू हुन्छ नि त। म चाहिँ भोकै छु बिहानदेखि, उठ्नै अल्छी गर्छु म, पहिलाको जस्तो छैन म एक्टिभ गाइज। किचन चाहिँ यस्तो भएको छ अहिले, फेरि तताएर खानुपर्ने बेला भयो। छिटो छिटो खाइहाल्छु ल, खाएँ ल। मैले चाहिँ ठिक्क खाना पनि खाएँ, भाँडा मोलेँ अनि कोठा सफा गरेँ, किचन। अनि छोरा त जुरुक्कै उठेर बसिरहेको रहेछ है। सन्चै हुन्छ? निन्द्रा पुग्यो? हँ, निन्द्रा पुग्यो? क्या टाइम छ क्या मेरो छोराको चाहिँ गाइज। ओहो, अब दिनभरि सुत्छ कि सुत्दैन? सुत्छ कि सुत्दैन दिनभरि? खालि उभिने हो। ल उभिएर कहाँ जान्छ? जा बाबा भनेर जा, जा जा बाबा भनेर जा जा। को को सानो मान्छे? सानो मान्छे ठुलो भइसक्यो, ठुलो भइसक्यो, 6 मन्थको भइसक्यो। चिनिया छ मलाई, हे चिनिया छ मलाई, ब्रायन खवास हो म, ब्रायन खवास। हे ल, के हो तिम्रो नाम बाबु? परिचय पम। घुमी घुमी गर्ने हो। आज केक लिएर आउनुपर्छ ल। अब 6 मन्थ ओल्डको केक काट्नुपर्छ छोरो। आमै, मामुलाई केक खान मन लाग्यो क्या। नक्कली ब्रायन, बेबी ब्रायन। कतै हिँड्नुभन्दा अगाडि ठ्याक्कै मेरो छोरा सुत्छ क्या। आधी घन्टा भइसक्यो, अब मेरो बोली सुनेर बल्ल बल्ल उठ्यो। निन्द्रा पुग्यो? हँ, केक लिन पो जानुपर्ने थियो त अनि, बिर्स्यो? अनि तिमी त मस्त सुतिदेऊ त अनि। ल्या, कस्तो राम्रो बर्ड, यो बर्डको पनि जोडी छ गाइज, तर हाम्रो पनि जोडी छ आमा छोराको, बुढाबुढी सँगै नभए नि। मेरो बुढाले छोडिदिनु भएको गिफ्ट छ यहाँ, मेरो पोको, मायाको पोको। Dad to be, bride to be, happy पास्नी, पास्नी सकियो। 6 मन्थको केक लिन आएकै। अर्को पनि यो रेडमा लानु पर्यो, रेडमा मामुले खाने अनि सबै। गाइस, हामी चाहिँ फर्किहालेको एकैछिनमा। केक लिएको अनि अलिअलि सामान लिएको। नक्कली जाडो हुन्छ भनेर मैले यो बोकेको होइन खासमा। के को जाडो, सप हुँदैछ, पसिना आइसक्यो। यो फुलाउनु हुन्छ नि, त्यो पाइपै ल्याउन बिर्सेछु। अब के गर्नु, घरमाले बलपेन रहेछ। अब यो बलपेन भोलि म फुलाउन लागेको गाइस, हुन्छ कि हुँदैन। कस्तो हतार हतारमा गयो है होइन, हतार हतारमा आएको नि त। यस्तो प्लान बिना केही गयो भने यस्तै हुन्छ क्या, यस्तो नपस्ने। जसरी भए पनि भएछ गाइस, भन्दै थियो। यो केक चाहिँ ब्रायनको मम्मीले खानुहुन्छ अनि यो चाहिँ ब्रायनले खान्छ गाइस। भोलि प्युरी बनाएर डेकोरेसन यस्तो भयो। मैले यो लाइट बालिदिएको छु झिलिमिली, अनि यो बाल्ने अनि टोपी यति नै हो। कस्तो सोच्दै नसोचेको भयो क्या, मैले सोचेको पनि थिइनँ कि म यो 6 month complete, I mean half birthday celebrate गर्छु भनेर क्या। दिउँसोसम्म केही आइडिया थिएन, केही पनि माइन्डमा थिएन, मैले सोचेको पनि थिइनँ क्या। तर जे हुन्छ राम्रोको लागि हुन्छ, के को राम्रोको लागि हुन्छ। यहाँ झरिसक्यो है। ब्रायनको मम्मीलाई कस्तो खान मन लागेको थियो क्या केक, त्यही भएर मैले मेरो लागि ल्याएको, यो छोराको लागि होइन। अम्बो किन रुनु भएको त अनि? मामु यहीँ छु त। ल बोक्छु ल, ल आउन त आऊ ल। मामुले यहाँ सरप्राइज रेडी गरेर राख्नु भएको छ।
आउँदैछ। म प्याउलो छोरो यस्तै हो, छेउमा देखेन भने नि मलाई रुइहाल्छ। यहाँ हेर न, यहाँ मैले यहाँ के गरिदिएको छु, यहाँ हेर त यता यी ला झरेछ 6 लेखेको त। यी ब्रायन पुरै पसिनै पसिना भयो गाइज, यत्तिकै सुताइदिँदा पनि हेर्नुहोस् त यी पिलित्तै भयो टाउको त। ला ब्रायन हेरेको हेरेछ, मन पर्यो? मामुले के रेडी गरेर राख्नु भएको छ? Surprise! Happy half birthday! Happy birthday! Yay! Happy half birthday! Birthday! Yay! You are my pineapple, my only pineapple. You make me happy when the skies are gray. You never know, dear, how much I love you, how much I love you. Happy 6 months, Brian. Guys हेर्नु नि यहाँ मेरो छोरा गर्मीले हफ हफ भएर मैले फ्यान खोलिदिएको छु। यी गर्मी हुन्छ तिमीलाई त यस्तो गर्मी हुन्छ, गर्मी नै सहन नसक्ने हँ? कस्तो तिमी त बाबासँग बोल्ने बेलामा किन रोएको त अनि? ल सकियो 6 मन्थ हामीले यसरी मनायौँ ब्रायनको। मेरो बच्चा पुलपुलेको जति ठुलो भयो जति बुझ्ने भयो त्यति रुने होइन रुन्छे। कस्तो गर्मी आमामा, म हप भयो नि, गाह्रो भयो के गरेर अब बसाउनु गर्मी महिनामा गाइज। जाडो महिना त जसो तसो हुर्कियो, अब गर्मी पो अब गाह्रो हुने भयो त। ल ल once again happy 6 month old. आमा बाबा love you so much. मेरो ब्रायन, मेरो छोरा। Bye, take care, see you tomorrow guys.